संविधानसभा परिषद् नेपालले संविधानका विरुद्ध हुने कुनै पनि गतिविधि सह्य नहुने जनाएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै संविधानसभा परिषद् नेपालले संविधानको संरक्षण, सम्वर्धन र विकास गर्न प्रतिबद्ध रहने दृढ संकल्प रहेको भन्दै संविधानका विरुद्ध हुने कुनै पनि गतिविधि सह्य नहुने जनाएको हो। नेपाली जनताको सङ्घर्ष र बलिदानबाट बनेको संविधान सभाबाट निर्मित संविधानको रक्षाका लागि सबै राजनैतिक दल, नागरिक समाज र बुद्धिजीवी एकजुट हुन आवश्यक रहेको संविधानसभा परिषद् नेपालले उल्लेख गरेको छ। त्यस्तै भ्रष्टाचार नियन्त्रण, कानुनी शासन र सुशासनको प्रत्याभूति गर्दै नेपाली जनतालाई आश्वस्त र विश्वस्त बनाउने कार्यमा दलहरू जिम्मेवार बन्न जरुरी रहेको संस्थाको निष्कर्ष रहेको संविधानसभा परिषद् नेपालकी सहअध्यक्ष कल्पना धमलाले बताइन्। उनले जनताको अपेक्षा अनुसार सबै पक्षसँग बृहत छलफल गरी संविधानमा रहेका कमी कमजोरीलाई हटाई आवश्यकता अनुसार संविधान संशोधन गर्नुपर्ने धारणा राखिन्। त्यस्तै पछिल्लो समय केही समूहद्वारा संविधानको भावना विपरीत गतिविधि गरिरहेको भन्दै यसले सबै मिलेर यस्ता गतिविधि रोक्नुपर्ने बताइन्। संवैधानिक व्यवस्थामाथिको हमला विरुद्ध सबै एकजुट हुनुपर्ने उनको भनाइ छ।
संविधान सभाले घोषणा गरेको गणतन्त्र कुनै राजनीतिक दल वा निश्चित समूहको स्वार्थपूर्ण निर्णय थिएन। यो नेपाली जनताको सामूहिक चाहना र विभिन्न समयमा भएका शान्तिपूर्ण र सशस्त्र सङ्घर्षको परिणाम थियो। गणतन्त्रले नेपाललाई नागरिक सर्वोच्चता, समानता, समावेशिता र लोकतान्त्रिक प्रणाली मार्फत समृद्धिको यात्रामा अगाडि बढाउने सुनिश्चितता प्रदान गरेको छ। संविधान सभाबाट पारित यो संविधान नेपालको सर्वोच्च कानुनी दस्तावेज हो। यसले नेपाललाई पूर्णत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी राज्यको रूपमा परिभाषित गरेको छ। वर्तमान अवस्थामा देखिएका अराजक गतिविधिले राजनीतिक अस्थिरता सिर्जना गर्ने, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र मात्र नभई संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने कार्य हो भन्ने हाम्रो ठहर छ।
त्यस्तै संविधानसभा परिषद् नेपालका अध्यक्ष अनन्त पौडेलले संविधानमा देखिएका समस्या समाधान गर्ने व्यवस्था संविधानमा नै रहेको भन्दै संविधान विपरीतको कुनै पनि गतिविधि स्वीकार्य नहुने जिकिर गरे। अहिलेको परिस्थितिप्रति दलहरू गम्भीर हुनुपर्ने उनको भनाइ छ।
अहिलेको सन्दर्भमा मुलुकमा राजनीतिक स्थिरता को, त्यसै गरी आर्थिक समृद्धिको, त्यसै गरी हाम्रा तीन तहका सरकारहरू सञ्चालनको प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेकै सन्दर्भमा संविधानमाथि यदाकदा प्रश्न उठ्ने गरेको र संविधान निर्माणकर्ताहरू हामीहरू सबै एउटै फोरममा आबद्ध भएर सबै संविधान सभाका सदस्यहरूको संविधानसभा परिषदभित्र आबद्धता रहेको छ र सबैले हामी एकताबद्ध भएर यो संविधानको संरक्षण, प्रवर्धन, विकास र विकासको निम्ति कटिबद्ध भएर अगाडि बढिरहेका छौँ।
संविधानसभा परिषद् नेपालले नेपाली जनताको अभिमतबाट स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्न पनि अपिल गरेको छ। यस्तै वर्तमान अवस्थामा देखिएका अराजक गतिविधिले राजनैतिक अस्थिरता सिर्जना गर्ने, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र मात्र नभई संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने कार्य रहेको परिषदको ठहर छ।